सभा गर्नुको औचित्य उद्देश्य चाहिँ के हो भन्दा आगामी आउने हाम्रो भइरहेको यो हाम्रो एमएलए विधायक जुन चाहिँ छ है, र यो चुनावको एमएलए चुनावको इलेक्सनको निम्ति नै हाम्रो मेन उद्देश्य हो। अनि यत्रो दिनसम्म हाम्रो पार्टीले पञ्चायतको थ्रु, जिल्ला परिषद, सभासद फन्ड, जिटिए र विभिन्न क्षेत्रबाट पहाडी समाधानहरूबाट पनि हामीले धेरैवटा कामहरू गरिसकेका छौँ। लचप्रै लचप्रै औँलामा गनी नसक्नु, लेखी नसक्नु भएको छ। तर पनि फेरि पनि यो चुनावमा विगतको वर्षमा हामीले यति यसरी नै गरिरहेको थियौँ र पनि हामीले एमपी भोटमा हामीले एकदमै जित हुन सकेन। हाम्रो प्रायः दुःख लाग्दो जसरी म उठ्दा जिटिए सभामा प्रायः सबैमा जितेको विपुल मतले, तर यो एमपी भोटमा हामी हार खान पर्यो र त्यस्तो चाहिँ नहोस् भनेर हामीले यही उद्देश्य लिएर पनि यहाँनिर राखेको। अनि आगामी चुनावमा एकदमै बहुमत दिएर विपुल मतले हामीले हाम्रो भागो प्रमुख उम्मेदवारलाई जिताएर हाम्रो अध्यक्ष श्रीमान अनित थापाज्यूको हातलाई बलियो बनाएर उहाँ जस्तो सहनशीलता, धैर्य र एउटा राम्रो सोच, राम्रो विचार भएको व्यक्तित्व, एकदमै सरल स्वभाव, यतिको अध्यक्ष हामीले सायदै पाउने छैनौँ। सहनशीलता भएको व्यक्तित्व अनि केही काम गर्छु भने कर्मनी सिद्धान्तलाई लिएर जनतालाई माया गर्ने, जनताको दुःख बुझिदिने यस्तो अध्यक्षलाई हामी गुमाउन चाहँदैनौँ। र यसै कारणले गर्दा आज जनतालाई माझमा एउटा वार्मअपको निम्ति पनि अनि कर्मीहरूको कर्तव्य के, उद्देश्य के हो, कर्मीको भूमिका के हुनुपर्छ, प्रत्येक व्यक्तिको भूमिका के हुनुपर्छ र त्यही कारणले गर्दा चाहिँ उहाँलाई अलिकति सबैलाई नै लिएर एकमुष्टमा लिएर हामी एकबद्ध युनाइटेड भएर योपालिको 26को भोटमा चाहिँ हामीले हाम्रो भागो प्रमुखको क्यान्डिडेटलाई मोमबत्तीको चिन्हमा आफ्नै चिन्ह, आफ्नै क्षेत्रीयलाई बचाउनको निम्ति, क्षेत्रीय पार्टीलाई बचाउन अनि आफ्नै ठाउँलाई अझ विकास गर्नको निम्ति हामीले यहाँ बताउनको निम्ति आज यसपालि हामीले दिएनौँ भने योपालिको भोट, योपालिको इलेक्सनमा चाहिँ किन दिनुपर्छ भन्दा जति हामी विकास चाहन्छौँ, रहेको काम धेरै छ गर्नुपर्ने, हिजो के थियो आज थुप्रै काम भइरहेको छ, भोलि अझै हामीले धेरै गर्नु छ। यो 4 वर्षमा जिटिएले भोट बनाए बखत धेरै काम भएको छ, अझै धेरै काम गर्नु छ हामीलाई। र यसै कारणले गर्दा हामी यसपालि चाहिँ हामीले भुल गरेर नि भुलेर पनि कसैलाई पनि भोट दिनु चाहिँ आफ्नो खुट्टामा आफैले बन्चोर हानेको जस्तै हो। र आफ्नै विकास, मेरो विकास, मेरो ठाउँको विकास, मेरो समाजको विकास, हाम्रो जातिको विकास सोचेर नै यसपालि यो क्यान्डलमा भोट दिएर जिताउनु पर्छ भन्ने एउटा सहमतिको लागि नै हामीले उहाँहरूलाई बुझाउनको निम्ति नै आज कर्मी सभा राखिएको थियो। र अझै हाम्रो अध्यक्षले धेरै राम्रो राम्रो कुरा राखे। यहाँ जमिनी, यहाँ विशेष गरी गाडीधुरामा झन् धेरै कुरा छ। जमिनको कागजपत्र, हाम्रो बगान बगानमा जमिनको कागजपत्र छ, फरेस्ट ल्यान्डमा छ। हामी पङ्खाबारीकै डिआई फन्डको त्यो जमिनको विषयमा हामीलाई धेरै गर्नु छ। र एमएलएलाई भोट दियो भने चाहिँ हामीले उहाँले जो चाहिँ हाम्रो क्यान्डिडेट एकदम यो विषयमा खप्पिस हुनुहुन्छ, एउटा कानुन वक्ता, एकदमै एडभोकेट वकिल भएको कारणले गर्दा उहाँलाई कसैले छलकपट गर्नु सक्दैन। यसर्थ उहाँ यो विषयमा धेरै खप्पिस पनि हुनुहुन्छ र उहाँलाई भोट दिनु चाहिँ हाम्रो जमिनको कागजपत्र, हाम्रो बगानलाई राम्रो सुचारू रूपले चलाउनको निम्ति, हाम्रो रहेको जति पनि विकासको कामहरू छ त्यसलाई अझै अघि बढाउनको निम्ति कलकत्तासम्म हाम्रो हात बलियो होस् भनेर चाहिँ आजको सभा हामीले राखेका थियौँ। र हामी वचन पनि दिन्छौँ। मलाई आशा लाग्यो धेरै मात्रामा आज जति ठाउँमा बिहा मरौँ हुँदा हुँदा पनि हाम्रा कर्मीहरू, हाम्रा भागो प्रमुखका जति पनि हाम्रा आमा बाबा दाजुभाइ दिदीबहिनीहरू सबै सबै आएका थिए। उनीहरूलाई म आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। अनि सम्पूर्ण प्रमुख कार्यपाल अनि हाम्रा के अरे अमर लामा सर, पञ्चायत समितिहरू महकुमाबाट आइदिनु भएका थिए। अनि हाम्रा यहाँका भाइहरूले यो गाडीधुराको, विशेष गरी गाडीधुराको हाम्रा भाइहरूले, युवाहरूले एकदमै सहयोग पुऱ्याए यो कार्यक्रम सफल हुनका निम्ति। प्रत्येकलाई म धन्यवाद दिन चाहन्छु। नारीहरूले धेरै सघाए अनि बाहिरबाट आएर लङभ्यू दुधियाकोहरू आएर धेरै सघाए। सम्पूर्णलाई जो पनि आज उपस्थित भए सम्पूर्णलाई म आह्वान धन्यवाद दिँदै यो आह्वान गर्छु, आगामी आउने यो 2026 को एमएलए भोटमा चाहिँ विपुल मतले भोट दिएर कसैको कुरा नसुनी हाम्रो क्यान्डललाई, चिन्हलाई भोट दिएर जितेर हाम्रो अझै रहेको कामहरू हामीले गराउनुपर्छ, विकास गराउनु छ। यति भन्दै सबलाई आह्वान पनि गर्दछु। धन्यवाद।